Hi everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज मैले लिएर आएको साथीहरू बुलडग रामेन नुडल्स अनि यहाँ माथि अन्डा मसिनो गरेर ढुटाएर हालेको छ है त साथीहरू, मिक्स गरेर लिएर आएको छ। एक गिलास दुध पनि लिएको छ साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु चाहिँ नभुल्नु होला है त साथीहरू। अनि योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने एउटै कन्टेन्ट किन आइरहेको छ भन्ने कुरो त्यसमा पनि थाहा पाइहाल्नु भयो होला है साथीहरू। त्यस पछाडि चाहिँ म अलिक डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरू पनि ल्याउने कोसिस गर्नेछु भन्दै साथीहरू, अब अल्छी लाग्दै भए पनि गनगन गर्दै भए पनि हेरिदिनु होला है त साथीहरू यो मेरो नयाँ भिडियोलाई भन्दै अब चाहिँ धेरै गनगन नगरिकन सुरु गर्न चाहन्छु। र यहाँ देखिराख्नु होला साथीहरू, स्पुन छैन, स्पुन यहाँ छ है त, झुन्डिरहेको छ हातै। र अब चाहिँ म सुरु गर्छु, तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म रही इन्जोय गर्नु होला। अनि आज चाहिँ म हातैले खानेछु साथीहरू है त। ओके, let's go. पहिलोचोटि त ग्लोभ्स लगाउँ है। ल साथीहरू, मैले चाहिँ एउटै मात्रै ग्लोभ्स लगाएँ, किनभने यसले मात्रै खाने होइन, यसले चाहिँ खाने होइन, त्यही भएर मैले चाहिँ एउटा ग्लोभ्स पनि लगाइसकेँ साथीहरू। एकदम मार्गी चिसोले चिसो लागेर मर्ने लागेको छ साथीहरू, त्यही भएर नाखे नाखे आइरहेको होला भोइस पनि होइन। ल साथीहरू, अब यस्तै हो, के धेरै गनगन गर्नु, सुरु गरेँ है त। ल साथीहरू, फर्स्ट बाइट खाएँ ल। यो बुलडग नुडल चाहिँ नि साथीहरू पिरो चाहिँ हुँदैन कि, तर नखानेलाई त पिरै हुन्छ फेरि, त्यति पिरो नखानेलाई चाहिँ हल्का पिरै हुन्छ है त। अर्को 2X जस्तो चाहिँ हुँदैन यो कि। यस्तो हिउँ परेको छ नि साथीहरू बाहिर, आम्मा, हिजो दिनभरि सोर्दा सोर्दा, अस्तिको हप्ता परेको, कामले गर्दा सोध्नु नभ्याएर हिजो चाहिँ यस्तो आम्माम साथीहरू, के भन्नु छ र। ल त साथीहरू, फाइनली डन भयो त। जसले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु साथीहरू। फेरि भेटौँला है त अर्को भिडियोमा। Keep watching, keep supporting है त। Don't forget to subscribe my channel भन्दै आजलाई चाहिँ बिदा हुन्छु। बाई।